सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। म चाहिँ साथीहरू हिजो घर माथि घरदेखि यहाँ नानाको घर झरेको थिएँ, अनि भिडियो चाहिँ आज नानाको घरदेखि नै थालेर स्टार्ट गरेर तल गाउँतिर जानुपर्ने छ, सामान ल्याउनु पर्ने छ, चाउचाउहरू के के ल्याउँछु, अनि यहाँदेखि नै जान्छु। रिदम चाहिँ यहीँ छोडिरहेको छु, रिदम कोठामा फोन हेर्दै सुतिराखेको छ। के कस्तो हुन्छ आज बिहानको भिडियो, हस् त हेर्दै गर्नु होला। रिया गुड मर्निङ। मर्निङ भन्दा न। कपाल कोराई दुई बहिनी चाहिँ बिहान बिहानै उठेर
ऊ स्कुल जाने बेला भयो नि त, 8:30 भयो।
8:30। छ्याम्बु यो फुल कहिले सार्ने हो?
हजुर, यो फुल
ए म अस्ति एकचोटि ल्याउनु आएको थिएँ फुलको बिरुवा, घरमै थिएन।
अहिले पनि त जाग्छ होला हौ।
पानी परिरहेको छ साथीहरू, अझ बिहान बिहान हिजो बेलुकादेखि परेको, बिहान बिहान भन्दा पनि। हामी चाहिँ यसलाई फर्सी फुल भन्छौँ।
त्यही बोला माथि धागोले यो पनि फुलेको थियो।
कसरी जानु जानु साथीहरू, पानी परिरहेको छ, जुगाले अठाउँछ। ओइ घट्टे खोला त हिजो बेलुकाको पानीले कति बढ्यो रहेछ नि।
खोइ त आमा अस्तिको चप्पल बगाएर। कसरी जाने?
अब म तर्नु सक्छु कि सक्दिनँ एकछिन जाँदा। ल बस है ठुली र मैले, म आउँदा त स्कुल गइसकेको हुन्छ होला। मम्मीसँग भाइ चाहिँ छोडिराख ल, रिदम चाहिँ मलाई खोज्छ भा, ऊ जुस ल्याउनु गएको छ भन ल। ल साथीहरू म चाहिँ अब तलतिर गाउँतिर जाँदैछु, पानी परिरहेको छ सिमी मिमी मिमी। ल साथीहरू म चाहिँ रोडै रोड चढ्दैछु, छिटो गरेर आउनुपर्ने हुन्छ। म चाहिँ रिदम छोडिराखेको हो नि त। पानी परिरहेछ साथीहरू, जाडोले त। ल साथीहरू म चाहिँ यहाँ पसल घर आइसकेको छु। म चाहिँ पसलमा चाउचाउहरू किनेको चाहिँ तपाईँहरूलाई देखाउँदिनँ, एकैचोटि लगेर माथि घरमै देखाउँछु। ल साथीहरू म चाहिँ सामान किनेर निक्लिँदैछु, पोको पारेर लसुनहरू पनि निकालेर म चाहिँ त्यहाँ अनिल दिदीहरूकोबाटै निक्लेँ। उँधो चाहिँ गइनँ, पानी परिरहेको छ, भल त चल्नु थालेको छ साथीहरू, यी गाउँघरतिर पानी परिरहेको छ। ल साथीहरू म चाहिँ रोड निक्लिसकेको छु, पानीले भिजी पनि सकेँ, पानी परिरहेछ। ल साथीहरू म चाहिँ दिदी घर आइपुगेँ, अब चाहिँ रिदम लगेर जान्छु। आयो यहाँ लेख्छु सामानहरू चाहिँ, अब माथि गएर मात्रै म देखाउँछु तपाईँहरूलाई। ल साथीहरू अहिले चाहिँ पानी रहिरहेको छ, अब चाहिँ रिदम र म निक्लिन्छौँ। रिदम पनि निदाइरहेको छ, म आएर एकछिन बसेँ अनि पानी रहिरहेको छ। अहिले चाहिँ अब गइहाल्ने हो, फेरि खोला बढेको छ भए तर्नु सकिँदैन। यसको बिरुवाहरू अस्ति ल्याउनु आएको थिएँ, सबै मान्छे नै भेटिनँ, फेरि अर्का घरको फुल झिकी लानु पनि अप्ठ्यारो लाग्यो। अनि यहाँ मौरी छ, यो चाहिँ अब चिल्छ भए फेरि फुल्लिन्छ त, भयो भए त यतिको भनिन्छ फुल्लिएर। मौसम यस्तो हुँदैछ साथीहरू, अहिले खुल्ला भइरहेको छ।
अनि अब पानी परेको परेकै खेतलाई त गएन।
ए
अनि अब पातेको पनि कसरी खन्नु, कसरी खन्नु भनेर नि।
के ल भनेर
लानु एक थोको घाँस त काटेको छुइनँ, अब घाँस काट्नु है भाउ। के भन्यो नि त बाबुले यहाँ भैँसी लाने केही छैन, यहाँ भीमसँग बोल्दा गरेँ के गर्नु।
ल साथीहरू देवा त गोठाला हिँडिसक्यो, म कतिखेर जानु नि? त्यहाँ फोन गरेर मेरो कुखुरा सुँगुर गरिदिनु है भनेको थिएँ, गरिदिनुहुन्छ होला।
खेताला पनि गइएन, बाबुले घाँस काट्नु पऱ्यो अनि बाबुलाई फेरि बाबुले जानु
चारो खुवाइदिनु अनि कुखुरालाई चारो लगाइदिनु, सुँगुरलाई चारो लगाइदिनु भनेको थिएँ भन्नु चाहिँ।
अब भोलि खेताला जानु पऱ्यो, भीमले हेर्दै गर्छ फेरि।
नाना यो के फुल हो?
त्यो पानीपुरी फुल
पानीपुरी खानु मिल्छ को?
होइन, त्यो पानीपुरी जस्तो फुल्छ क्या, यत्रो हिजो अस्ति केटाकेटी टिभी पठायो, पानीपुरी जस्तो यत्रो यत्रो यहाँ फुल्छ यहाँ।
ए अहिले रोप्दा झाक्दैन होला नि, अब त पानी फेरिसक्यो, लगेर जानुपर्छ होला हौ यिनीहरूको।
जग्छ जग्छ नि। कुन चाहिँ लगेर जानु लैजाऊ नि।
हो यिनीहरूको
त्यस्तो टङ टङ पड्किन्छ, छिप्पिएपछि त टङ टङ पड्किन्छ।
फुल त साथीहरू
अहिले चाहिँ फुलिराखेको छ।
खानु मन लाग्यो मलाई। कुकुर पनि यहाँ छ एउटा। पानी यति ठुलो खोला कराइरहेको छ। ल है, ए मेरो रिदम पनि उठेन, कतिखेर जानु र के गर्नु।
झरी पर्ला जस्तो त्यता पनि।
मौसम त नाना घाँसमा जानुहुने।
अँ बस्नु जान्छु
अब चाहिँ साथीहरू हामी चाहिँ निक्लिँदैछौँ यहाँ भारी बोकेर।
है।
नाना पनि घाँसमा जानुहुने अरे।
भारी उसको मुखतिर भारी पनि लाग्दैछ है।
ए ल बस्नु है नाना, म गएँ।
लु त लु, थोरै भोलि फेरि भेटौँला।
ल ल ल साथीहरू हामी चाहिँ निक्लिँदैछौँ रिदम र म चाहिँ। रिदम चाहिँ यहाँ चाउचाउ खानु हुँदैछ। अब गएर हरियो मकै पोलेर खानुपर्छ। यहाँ मकै लगेर जाँदैछु। हजुर हजुर। ए ए ए कहाँ छ जुस? रिदम के गर्नुभएको? चाउचाउ खानुभएको? ल साथीहरू हामी चाहिँ बिसाइरहेको छौँ यहाँ। गलेर रिदम बोक्नु नसकेर दुईवटा झोला छ यहाँ। रिदम कति केजी छ? 13-14 केजी त छ नै। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। मैले बुवा र सायामा लिएर आएको छु। त्यहाँ खोला तर्नु नसकेर तिनजना भएर आएको, भारी थियो नि त, त्यही भएर दुई बहिनीलाई साथी लिएर आएको होइन त। यो चाहिँ लिएको छु। हजुर यस मैले साँपको बिउ कहाँ राखेँ नि? साँपको यहाँ त के पनि छैन। हजुर बुवा सायामा भन्जी कतिमा पढ्नु हुँदैछ हौ? पाँचमा। अब बुवा पनि सायामा पनि पिता लाने ल।
म र रिदम, ए रिदम, खालि रिदम भन्नु,
रिदम उची खाऊ।
यहाँ रिदम।
बाबा चाहिँ कहाँ हुनुहुन्छ सायामा?
ल
पानी पाउँथ्यो।
देखि पानी पर्दैछ नि। हजुर बुवा भन न। हजुर।